नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अस्ट्रेलियाबाट फर्किए लगत्तै श्रीमती बलात्कारको आरोपमा एकजना पक्राउ। सहकारी ठगीमा रविकी पत्नी निकिता पनि तानिने जालझेलमा अनुसन्धान गर्न आदेश। 191 रन जोडेर पनि हारेपछि लुम्बिनीका कप्तान रोहित भन्छन्, नेपाली खेलाडीहरूको प्रगति देखेर खुसी लाग्यो। दुर्गा प्रसाईको विरोध भाषा प्रहरीमा गल्ती स्वीकारे, सरकारी वकिलमा मागे माफी। पत्रकार कुटिएको घटनामा रासपाले भन्यो, कार्यक्रम बिथोल्न हिजो जस्तै आएका घुसपीठहरूमा हुन सक्छ। अर्थ संरक्षण कुलमा नभएको बेलामा मन्त्रीले बनाए प्राविधिकरणको कार्यालय। दक्षिण कोरियामा 70,000 नेपालीको अवस्था कस्तो छ, यी सम्पूर्ण विषयमा जानकारी। स्थानीय तह उपनिर्वाचनमा माओवादी रासपाको अघोषित सहकार्य, दुवै पार्टीमा असन्तुष्ट। अनुदान शब्द हटाएपछि बिहारीमा फ्रेम बक्समा भयो हस्ताक्षर। टुडी खेलमा मृत भेटिएका पुरुषको पहिचान खुल्यो। अचानक किन उडे नारायणकाजी श्रेष्ठ चीन? रवि लामिछाने विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी, चितवनपछि वीरगञ्ज लगिँदै। एनपिएलमा लुम्बिनी विरुद्ध विराटनगरको रोमाञ्चक जित। आजको मौसम, तरकारी बजार, सुनचाँदी भाउ र शेयर बजार सम्बन्धी पनि सम्पूर्ण जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। ऊर्जा मन्त्रीको उटपट्याङ, कुलमान नभएको मौकामा प्राविधिकरणमा राखियो कार्यकक्ष। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अपरिपक्व व्यवहार देखाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जिल्ला बाहिर गएका बेला त्यहाँ रातारात कार्यकक्ष बनाउन लगाएर उनले अपरिपक्वता प्रस्तुत गरेका छन्। डेडिकेट तथा ट्रङ्क लाइन विवादमा खड्का र घिसिङ बीच द्वन्द्व छ। यही बेला मन्त्रीले रत्नपार्क स्थित प्राविधिकरणको कार्यालयमा रातारात आफ्नो कार्यकक्ष बनाउन लगाएका छन्। रङ समेत नसुकेको कार्यकक्षमा बुधबार सचिवहरू सहित पुगेका खड्कालाई प्राविधिकरणका उपनिर्देशक मनोज शिवलालले कर्मचारी स्वागत गरेका थिए। किन सरकारका मन्त्रीहरू सबैजना कुलमान घिसिङप्रति यसरी लागिरहेका छन् त? के कुलमानले देशमा नराम्रो काम गरेका हुन् वा कुलमानले चोरी चकरी गरेका हुन् वा कुलमानले कसैलाई घाटा नाफामा उथल पुथल गराउन सकेका छैनन्? किन कुलमानमाथि रात दिन यसरी खेदो खनिन्छ? मन्त्रीले यसरी कार्यकक्ष बनाउनुको कारण के, जबकि कुलमान त्यहाँ छैनन्? यस्तो अवस्थामा तपाईँको जिज्ञासा के छ? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। रवि र छवि विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी, चितवनपछि वीरगञ्ज लगिँदै। सहकारी ठगी मुद्दामा पर्सा प्रहरीले पूर्व गृहमन्त्री तथा रासपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे सहित 14 जनालाई पक्राउ अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी धुम्रोर्द ढुङ्गोलले भने, अनुमति पायौं, अब मानिस उपस्थिति गराउने प्रक्रियामा छौँ। पक्राउ अनुमति प्राप्त रवि र छवि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा भएका कारण उनीहरूलाई पर्सामा उपस्थिति गराइदिन बिहिबार पत्राचार गरेको एसपी डुङ्गोलले बताएका छन्। 14 मध्ये कतिपय प्रतिवादी पर्सा र आसपासमै भएका कारण छिट्टै पक्राउ पर्ने बताएका हुन्। रविको अहिले चितवनमा बयान चलिरहेको छ। उनलाई चितवनको बयान लगतै वीरगञ्ज लगिने भएको छ। छविलाई बुद्ध एयर्सको पोखरा सिमर उडानबाट त्यहाँ लैजाने तयारी रहेको कास्की प्रहरीले जनाएको छ। उनीहरूलाई एकैचोटि होइन, पालै पालो पठाउनु पर्छ, स्रोतले भन्यो। वीरगञ्ज महानगर 6 आदर्श नगर सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट अवैध तवरले गोर्खा मिडिया नेटवर्क प्रणालीमा 8,52,44,000 रुपियाँ प्रवाह भएको देखिएको छ। उक्त सहकारीमा अध्यक्ष जीवी राई हुन्। पर्सा प्रहरीले गोर्खा मिडियाका प्रबन्धक निर्देशक हैसियतको लामिछानेलाई र राही पूर्व डीआईजी छविलाल बन्जाडे जोशी विरुद्ध पक्राउ अनुमति माग गरी अनुसन्धान अगाडि बढाउन लागेको जिल्ला प्रहरी कार्यालयका एसपी कुमोर्द ढुङ्गोलले जानकारी दिएका छन्। हाम्रो तर्फबाट लेखापढी गरेर जिल्ला अदालतमा पठाइसक्यौँ, आज भोलिमै अनुमति आउँदैछ। सानो पाइला सहकारीबाट गोर्खा मिडियाको नाममा ग्लोबल आइएमईमा सञ्चालित बैङ्क खातामा रकम प्रवाह गरिएको कुरा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले औँलाएको थियो। 2078 वैशाखदेखि साउनसम्मको बैङ्किङ कारोबारको विवरण स्टेटमेन्टले रकमको अपचलन पुष्टि गरेको एसपी डुङ्गोलले बताएका छन्। सहकारी पीडितको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गर्दा संस्थाकी उपाध्यक्ष सीमा नेपाली, प्रतियोगिताकी पूर्व प्रतिस्पर्धी नेहा पौडेल आफै प्रहरीमा।
उपस्थिति भएका थिइन्। सहकारीका कर्मचारी राधेचन्द्र यादव प्रहरीद्वारा पक्राउ परेका छन्। जिल्ला अदालतले पौडेललाई गत साउन 21 गते 1 करोड 10 लाख धरौटीमा रिहा गरेको थियो। यादव पनि 35 लाख धरौटीमा रिहा भएका हुन्। किन यसरी रवि लामिछानेमाथि एकपछि अर्को एकपछि अर्को मुद्दा चलाइरहेको छ? किन नेपालमा भएका सबै सहकारीहरूले रवि र छविलाई किन रात दिन यसरी मुद्दा चलाइरहेका छन्? चितवनको बयान नसकिँदै अब फेरि पर्सा जिल्लाबाट पनि उनलाई पक्राउ गर्ने पुर्जी अनुमति आइसकेको छ। यसरी दिनदिनै उनलाई यसरी हरेक नेपालमा रहेका सहकारीमा लैजाने हो भने के अब साँच्ची नै रविले मात्रै नेपालका सबै सहकारीको ऋण तिर्न सक्लान् त? के गोर्खा मिडिया नेटवर्कमा नेपालमा भएका सबै सहकारीबाट पैसा आएको हो त? के यो सबै पैसाको अपचलन रवि लामिछानेले नै गरेका हुन् त? जो मुख्य नाइके, जो मुख्य प्रतिवादी छविलाल र अर्का नाइके, मेन नाइके भनिएका जीबी राई, जीबी बाबु राईलाई किन सररीले र प्रहरीले पक्राउ गर्न सकेको छैन? उनका खानदान, उनका छर छिमेकी लगायतको उनको नाता रिश्तेदारहरूलाई प्रहरीले केही छुन पनि सकेको छैन र उनीहरूलाई खोजेको समेत छैन। तर रवि लामिछानेलाई हरेक र प्रत्येक दिन प्रत्येक सहकारीबाट अनुमति पत्र आउँछ कि पक्राउ गरी ल्याउँ भनी। किन यस्तो भइरहेको छ त? यसबारेमा पनि हामी आगामी आउने अपडेटहरूमा तपाईँहरूलाई जानकारी दिनेछौँ। अचानक किन उडे नारायणकाजी श्रेष्ठ चीनतर्फ? नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ अचानक चीन उडेका छन्। यसअघि उनी चीन जाने कुनै कार्यक्रम थिएन। नेपाल चीन बीच बीआरआईमा सम्झौता भएपछि उपाध्यक्ष श्रेष्ठ अचानक चीन प्रस्थान गरेका छन्। स्रोतका अनुसार उनी चीनको सघाइमा हुने भनिएको एउटा गोष्ठीमा भाग लिन त्यहाँ गएको भनिएको छ। तर उपाध्यक्ष श्रेष्ठ यसअघि परराष्ट्र मन्त्री भएको बेला बीआरआई कार्यान्वयनका लागि नै निकै प्रयास गरेका थिए। उनले चीनमै बसेर बीआरआई बारे छलफल गर्न र टुङ्गो लगाउन भनेका पनि थिए। तर गत असारमा बीआरआई सम्झौता हस्ताक्षर गर्ने अन्तिम तयारी थियो। हस्ताक्षर गर्नका लागि चीनका विदेश मन्त्रालयका सचिव पनि नेपाल आइपुगेका थिए, तर अन्तिम समयमा हस्ताक्षर हुन सकेन। नेकपा यसका वरिष्ठ नेता झलनाथ खनाल र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि चीन भ्रमणमा छन्। बाहिर एउटा कुरा गर्ने, मिडियामा अर्को कुरा सुनाउने र भित्रभित्र सबै नेताहरू मिलेर बीआरआई सम्झौता गर्ने र गराएरै छाड्ने यिनको प्रतिबद्धता रहेको छ। यहाँ बाहिर भन्दा ऋणको होइन, ऋणको सहायतामा होइन, हामीले आफ्नो तर्फबाट अनुदानको सहायतामा पास गर्नेछौँ र हस्ताक्षर गर्नेछौँ र गरिसकेका छौँ भनेका छन्। तर पनि यहाँ भित्रभित्र एउटा बोल्ने तर सबै नेताहरूले भित्र चाहिँ अर्कै चाल चल्ने, जति विपक्ष र सत्तापक्ष भए पनि यस्तो राष्ट्रघाती काममा भने सबै नेताहरू एकजुट भएर अगाडि बढेको देख्न सकिन्छ। होइन भने नारायणकाजी श्रेष्ठ अहिले अचानक चीन जानुपर्ने कारण के थियो त? हिजो बिहान पनि ठुल्ठुला नेपालका सम्झौताहरू गर्दा, नेपालको घातक हुने सम्झौताहरू गर्दा यस्तै भएको थियो। के सत्तापक्ष के विपक्ष, ठुल्ठुला कामहरूको लागि र नेपाललाई घाटा हुने काम होस् वा फाइदा हुने काम होस्, ठुला काम परियोजनामा नेपाललाई घाटा हुन लागिसकेको छ भन्ने थाहा हुँदा हुँदै पनि यस्तो कामहरूमा भित्रभित्रै नेताहरू एकजुट भएको देख्न सकिन्छ। यो कुनै नौलो कुरो होइन, हिजो बिहान पनि देखिएको थियो, अहिले पनि देखिएको छ। उपाध्यक्ष नारायणकाजी श्रेष्ठ लगत्तै चीन उडिसक्नु भएको छ। कारण यही हो बीआरआई सम्बन्धी, तर भन्दा उहाँ गोष्ठीको कार्यक्रममा जाँदै हुनुहुन्छ भनेर मिडियामा बताइएको छ। तर सत्य कुरा यही नै हो। यस्तै सत्य तथ्य कुराहरू तपाईहरूलाई दिनेछौँ। कृपया हाम्रो कार्यक्रमलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दुर्गा प्रसाईको विरोध भाषा, प्रहरीमा गल्ती स्वीकारे, सरकारी वकिलमा फेरेका छन् कुरा। मेडिकल व्यवसायी दुर्गा प्रसाई साइबर अपराध कसुरको अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। कम्बोडिया स्थित एक टेलिकममा कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको भनेर दुर्प्रचार गरेपछि उनी अनुसन्धानको दायरामा आएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई पक्राउ गरेर साइबर ब्युरोको जिम्मा लगाएको थियो। प्रसाईले प्रहरी र सरकारी वकिल कार्यालयमा भने फरक फरक बयान दिएका छन्। प्रहरीमा उनले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको भनेर आफूले सार्वजनिक गरेको र कागजात गलत भएको स्वीकारेका छन्। तर सरकारी वकिलको कार्यालयमा उनले उक्त विवरण साँचो वा झुटो के हो भन्ने बारेमा अनुसन्धान गर्न माग गरेका छन्। स्रोतका अनुसार प्रसाईले कम्बोडियामा प्रधानमन्त्री ओलीको लगानी रहे नरहेको विषयमा कसको अनुसन्धान गर्ने र कसरी अनुसन्धान गर्ने सरकारी वकिल कार्यालयमा प्रतिपक्ष गरेका छन्। तर प्रहरीसँगको बयानमा भने उनले आफ्नो दाबी झुटो रहेको स्वीकार गरिसकेका छन्। साइबर ब्युरोका अनुसन्धान अधिकृतहरूलाई बयान दिँदै उनले सो कागजात झुटो रहेको स्वीकृत गरेका हुन्। तर उनले प्रहरीसँग भनेका छन्, कागजात झुटो रहेको मैले अरू कसैलाई विश्वास गरेर सार्वजनिक गरेर होइन। प्रसाईले कागजात ल्याउन आफूले 1 करोडभन्दा बढी रकम तिरेको विषय पनि झुटो नरहेको स्वीकारेका छन्। एक त त्यो कागज नै झुटो रहेछ, त्यस्ता कागज ल्याउन मैले 1 करोड बुझाउनु झुटो कुरा हुन प्रसाईको बयानमा उद्धत गर्दै एक अनुसन्धान अधिकृतले भने, 1 करोड सानो पैसा होइन। विवादित मेडिकल व्यवसायी प्रसाई यसअघि पनि साइबर अपराध कसुरमा पक्राउ परेका छन् र धरौटीमा छुटेका थिए। अहिले भने प्रहरीले प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान गरिरहेको छ। साइबर ब्युरोका प्रमुख डीआईजी नविन्द अर्यालले प्रसाईले सामाजिक सञ्जालमा दुरुपयोग गरेर प्रधानमन्त्री विरुद्ध गलत अभिव्यक्ति दिएको प्रमाणले पुष्टि गरेको बताएका छन्। उनले न्युज नेपाल टिभीसँग भनेका छन्, प्रहरीको बयानमा प्रहरीले आफ्नो दाबी झुटो नरहेको स्वीकारिसकेका छन्। हामी थप अनुसन्धान गरिरहेका छौँ। त्यसो त प्रसाईले व्यक्ति परिचालन गरेर भारतीय आपराधिक गिरोह लरेन्स र बिश्नोईको एजेन्टका नाममा नेपालमा व्यापारी र राष्ट्र ब्याङ्कका उच्च पदस्थीय कर्मचारीलाई धम्काएको सम्बन्धमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। धम्की दिने झापाका हरिचन्द्र फुयाललाई सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा प्रसाई र फुस्याल बीच पटक पटक फोन सम्पर्कमा भएको देखिन्छ। तर फुस्यालले प्रहरीसँग बयानमा प्रसाईकै निर्देशनमा आफूले फोन गरेर धम्की दिएको उल्लेख गरेका छन्। प्रसाईले आफू गलत हरकत गर्ने र त्यसको विरोध गर्ने अर्कै व्यक्ति परिचालन गरेर धम्की दिने गरेको देखियो। सीआईबीका प्रवक्ता एसपी गोविन्द्र बोगाकोटीले हामीलाई अनुसन्धान गर्छौँ भन्दै जानकारी दिएका छन्। साइबर ब्युरोले चलाएको मुद्दाको अन्तिम किनारा लागेपछि प्रसाईलाई सीआईबीले थप अनुसन्धान गर्ने जानकारी दिएको छ। अस्ट्रेलियाबाट फर्किए लगत्तै श्रीमानले बलात्कार गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। अस्ट्रेलियामा 6 वर्ष बसेर स्वदेश फर्किएका ललितपुर सुनाकोठीका एक युवा श्रीमती बलात्कारको मुद्दामा पक्राउ परेका छन्। 27 वर्षका परिवर्तित नाम सुनाकोठी 26 विरुद्ध सरकारी वकिल कार्यालय ललितपुरले जिल्ला अदालतमा वैवाहिक बलात्कार मुद्दा दायर गरेको छ। मुद्दा अदालतमा विचाराधीन छ। पति सुनाकोठीका 26 र पत्नी जावलाखेलकी 13 दुवैजना अस्ट्रेलिया थिए। गत दशैंमा दुवैजना स्वदेश आएका हुन्। आएको 3 दिनमा पत्नी ज्वालाखेल 13लाई बलात्कार गरेको आरोपमा पक्राउ गर्न भनेको हो। 2075मा पारिवारिक सहमतिमै बिहे गरेका उनीहरू पत्नी बिहे लगत्तै अस्ट्रेलिया गएकी थिइन्। पत्नीको डिपेन्डेन्ट भिसामा पति पनि सुनाकोठी 26 उतै गएका थिए। लगातार 6 वर्ष अस्ट्रेलिया बसिसकेपछि उनीहरू दशैंमा घर आए, तर दुवैजना पतिको घर गएनन्। पछि सुनाकोठी 26 आफ्नो घर गइन् र पत्नी ज्वालाको 13मा आइन् माइततिर। भोलिपल्ट पत्नी ज्वालाखेल 13 पति र सुनाकोठी 26 घर पुगिन्। त्यो समयमा पतिले पत्नीलाई बलात्कार गरेको आरोपमा घरैबाट पक्राउ गरेका हुन्। आफूलाई सहमति बिना जबरजस्ती बलात्कार गरेको पत्नीको आरोप छ। उता पतिले भने फसाइएको भन्दै इन्कार गरेका छन्। अस्ट्रेलिया हुँदै अन्य केटाहरूसँग कुराकानी गर्ने गरेको पनि पतिले आरोप लगाएका छन्। यसरी मुटाव बढ्न थालेको थियो। विचार नमिल्ने र मनमुटाव समेत नभएको हुँदा सम्बन्ध विच्छेद गर्न स्वदेश आएको पति पत्नीको दाबी छ। हाम्रो नेपालको कानुन दैवले जानुन्। यहाँ बिहा गरेको बुढाबुढी पनि अथवा पति पत्नी पनि यसरी पत्नीले पतिलाई बलात्कार गर्यो भनेर आजभोलि नेपालमा धेरै केसहरू आउन थालेका छन्। जब पत्नीले आफ्नो बुढा मन पर्दैन, जब बुढीले आफ्नो बुढालाई मन पराउँदैन, बाहिर हिँड्न थाल्छ, आफ्नो बुढाभन्दा अरूलाई राम्रो देख्न थाल्छ, तब आफ्नो बुढादेखि घृणित हुन थाल्छिन् बुढी। बुढी अर्थात् श्रीमती। सबैका श्रीमती यस्ता हुँदैनन्, तर मैले भन्न खोजेको हाम्रो गाउँ ठाउँ समाजमा आजभोलि यो प्रकृति र यो प्रवृत्ति निकै नै बढिरहेको छ। आजभोलि डिभोर्स त सामान्य भइसकेको छ। एक वर्षभित्रै 42,000 डिभोर्स भएको पनि हामीले प्रमाण पेश गरेका थियौँ। यसरी डिभोर्स हुनुमा दुवैजनाको यहाँ कुरा नमिल्दा नै भएको देख्न सकिन्छ। आजभोलि नेपालमा डिभोर्स हुने चलन निकै छ्यासब्यास भएको छ। यसलाई संविधानको धारा अनुसार यसलाई त्यही धाराले राम्रैसँग यदि संविधानमा नलैजाने हो भने अब नेपालमा के हालत होला? अर्को कुरा, बुढीले बुढालाई बलात्कार गर्यो भनेर पनि फसाउन आजभोलि निकै सजिलो भएको छ। यस्तो गर्नु राम्रो होइन। बिहे गरिसकेपछि बुढाबुढी भएपछि सम्भोग हुन्छ, सम्भोग हुनु राम्रो पनि हो, तर जबरजस्ती होइन। दुवैजना मिलेर जसरी सम्भोग गर्दा पनि हुन्छ। तपाईहरूलाई जसरी सम्भोग गर्दा सजिलो लाग्छ त्यसरी सम्भोग गर्नुहोस्। त्यो सम्भोग गर्नु नराम्रो कुरा होइन, तर केही कुरा मिलेन भन्दैमा श्रीमानलाई बलात्कार गर्यो भनेर यस्तो मुद्दा लाउनु, आफ्नै श्रीमतीबाट बलात्कार गर्यो भनेर मुद्दा खेप्न पर्नु कहाँसम्मको पीडा हो? नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमणमा त्यस क्रममा हिजो बुधबार भएको बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताबारे न्युज नेपाल टिभीसँग इन्द्र राई र बसन्त बस्नेतसँग कुराकानी गरेका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला दुई देशबीच बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको छ। हस्ताक्षर नै हुँदैन कि भन्ने विविधतामा दुई देशहरूको आज टुङ्गो लागेको थियो र यस हस्ताक्षरमा के अर्थ, अब यसले के गर्ला त? बीआरआई सहकार्य फ्रेमवर्क्समा हस्ताक्षर हुनु अत्यन्तै खुसीको कुरा हो। कतिपय अन्यल थिए, तर नेपालमा राजनीतिक पार्टीहरूले देशको हितमा केन्द्रित भएर अघि बढाउँदा हित हुन्छ भन्ने प्रष्ट छ। हामीले पक्कै पनि जुनसुकै पक्षबाट सहयोग लिँदा पनि ख्याल गरेर लिनुपर्ने हुन्छ। कुनै राष्ट्र त कुनै संस्थाहरूसँग सहायता लिँदा त्यसका विभिन्न पक्षहरूमा ख्याल गर्नुपर्ने हुन्छ। हामीले ख्याल गरेका छौँ। पक्ष विपक्षमा प्रष्ट हुँदा कतिपय सती ढुङ्गाबाट पनि टीका टिप्पणी आउन सक्छ। हामीले मूलत ती सहायताहरूलाई र देशको हित अनुकूल केही पनि गरेका छैनौँ। एमालेका नेतृत्वमा सरकार रहेका बेला नेपालका दुई महत्त्वपूर्ण पार्टीले मिलेर यो सहमति गरेका छन्। केही साना पार्टी पनि साथमा छन्, तर मूलत काङ्ग्रेस र हामीलाई भएरै विदेश सहयोग लिने सन्दर्भमा कुनै मापदण्डबाट जाने भन्नेमा पनि धेरै छलफल गर्यौँ। कतिपयले ऋण होइन अनुदान मात्रै लिनुपर्छ भनेका थिए, कतिपयले ऋणमा जोड्नु हुँदैन भनेका थिए, कतिपयले हामीले देशको हितमा अनुकूल के हुन्छ भनेर पनि प्रश्न गरेका थिए। कति देशमा अनुदान बढ्दैको छ र कति देशमा ऋण भनेरै लिइरहेको छ। बीआरआईलाई आर्थिक परियोजना भन्दा यहाँ राजनीतिक परियोजनाका रूपमा लिँदा यस्तो टीका टिप्पणी वा परिमाण आएको हो। हाम्रो नेपाली समाजमा रहेका घटना विशेषमा प्रवृत्ति देखा पर्छन्। बिना इस्यु पनि संवेदनशील विषयलाई उछाल्ने र प्रचार्ने गरिन्छ, तर मुख्यतः नेताहरूले परिपक्वता देखाउनुभयो, राष्ट्रिय योजना बनाउनु भयो, यो सुखद कुरा हो। बीआरआई विकास निर्माण मात्रै नभएर सम्झौता सांस्कृतिक र पर्यटकको हिसाबमा पनि थालनी भएको हो। यसलाई हाम्रो आवश्यकता अनुसार कसरी उपयोग गर्ने भन्नेमा जानुपर्दछ। विश्वमा नेटो युरोपेली युनियनमा आबद्ध देश समेतले बीआरआईमा र बीआरआईमा सम्झौता गरेका छन् र तिनीहरू अप्ठ्यारोमा परेका छैनन्। बीआरआईमा फरक ढङ्गले लिनु हुँदैन। नेताहरूले यसरी आश्वासन दिइरहँदा के अब हाम्रो देशमा साँच्ची नै विकास होला त? के हाम्रो देशले कोल्टे फेर्ला? अब के साँच्चै नेपाल नेपाल जस्तो रहला र नेपालमा बसेका सबै नेपालीहरूले सुख शान्ति समृद्धिमा अब रमाउन पाउलान् त? या नेपाल रणभूमि होला? नेपाल या रणभूमि त हुने होइन। कतै अमेरिकाबाट आएको एमसिसी र चाइनाबाट आएको बीआरआईमा युद्ध हुँदा कुनै नेपाल रणभूमि स्थानतर्फ त जाने होइन, यो भन्ने शङ्का उपशङ्काहरू भइरहेका छन्। किनकि अमेरिकाबाट एमसिसी पनि पारित भइसकेको छ र अमेरिकाबाट पनि यस्तै विभिन्न खाले सम्झौताहरू भइसकेका छन्। नेपालमा धेरै विकास गर्ने, धेरै चिजहरूमा बाटोघाटोदेखि लिएर विकासमा हरेक चिजहरूमा काम गर्ने भनेरै एमसिसी पास गरिएको छ। त्यस बमोजिम अमेरिकाका सेनाहरू नेपाल आइसकेका छन् र आउने क्रम पनि जारी छ। त्यस्तै यही काम नटुङ्गिँदै एमसिसीको काम के होला भन्ने सन्दर्भमा यही काम छलफल हुँदाहुँदै फेरि चाइनाबाट आउने बीआरआई पनि नेपालमा लगानी लगाउने भएको छ। अर्थात् बीआरआई पनि नेपालमा कानुन अनुसार चल्ने भनेर हस्ताक्षर भइसकेको छ। यस्तो अवस्थामा के नेपालमा साँच्ची नै विकासले गति लेला वा नेपाल एउटा रणभूमि रहला? किनभने चाइना र अमेरिका भनेको विश्वका सबैभन्दा ठुलो अर्थतन्त्र भएका देश हुन् र उनीहरू हरेक चिजमा शक्तिशाली भएका देशहरू हुन्। दुवै ठुला देशको शक्तिशाली भएका देशहरूले नेपालतिर आइरहँदा, दुवैतिरका देशहरूले नेपालतिर औला ठडाइरहँदा के साँच्ची नै नेपालभित्रमा दुवैतिरका सेनाबीच कुनै झडप हुने अवस्था त आउने होइन? के नेपालले गर्दा विश्व फेरि विश्वमा पनि फेरि युद्ध हुन सक्ने अवस्था त निम्त्याउने होइन। यी विषयमा पनि चर्चा परिचर्चा भइरहेका छन्। अहिले पहिला कि एमसीसी गर्नुहुन्न थियो भन्नेमा पनि सबैको मत परेकै थियो। एमसीसीकै विषयमा लिएर कतिपय नेपालीहरूले ज्यान समेत गुमाउन पुगे कि एमसीसी नेपालमा लागू गर्नु हुँदैन, एमसीसी राम्रो चिज होइन भनेर। तर सरकारले कति पनि सुनेन, जनताको कुरा सुन्दै सुनेन। जसरी हुन्छ पक्ष विपक्ष सबै पार्टीका नेताहरू मिलेर आखिर एमसीसी पास गरेरै छोडे। त्यो एमसीसीमा पनि यस्तै भइरहेको छ। पास त भयो, तर त्यहाँबाट आउने स्रोत साधन, त्यहाँबाट आउने उपकरणदेखि लिएर कुनै पनि चिज आएको छैन। आएको छ त खालि अमेरिकाबाट अमेरिकी सेना मात्र आएको छ। के होला त भोलि बिहान, यस विषयमा पनि कसैले सोच्न सकेको छैन। विज्ञहरू बताउँछन् यसले या त नेपाललाई राम्रै बनाएर लान्छ या त नेपाललाई युद्धको रणभूमि बनाउन सक्छ। त्यसैले बेलैमाथि सचेत हुनुपर्ने हो। तर नेपालका नेताहरू जसले जे भनौँ उतैतिर होमा हो मिलाउने गरेको पाइन्छ। इक्जाम्पल यस्तो छ कि नेपाललाई चामल चाहिएको छ, तर चीनले तँलाई होइन चामल चाहिएको, नुन चाहिएको छ भन्यो भने हो हो हामीलाई नुनै चाहिएको छ। यता इन्डियातिरबाट इन्डियाले भन्छ हामीलाई चाहिएको छ तरकारी, तर इन्डियाले भन्छ तँलाई चिनी चाहिएको छ भने हामीले भन्छौँ हो हो। यस्तो छ नेपालका नेताहरूको हालत। कुनै पनि ठोस कार्यक्रममा र कुनै पनि ठोस निर्णय गर्न नसक्ने कारणले गर्दा नेपालमा आज यो अवस्था आउन पुगेको हो। तर ठिकै छ, जताबाट एमसीसी आए पनि बीआरआई आए पनि देशको हितको लागि काम हुन्छ भने हाम्रो तर्फबाट शुभकामना छ। तर यही बीआरआई र एमसीसीले गर्दा देशमा भोलि बिहान द्वन्द्वको मैदान बन्न नपरोस् र द्वन्द्वको मैदानमा नेपालीहरू जिउन नपरोस्, यो भने हाम्रो तर्फबाट चेतावनी नै हो। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।